हेलो एन्ड दर्शक नमस्ते, welcome to back Chetan Khatri new reaction video. तपाईहरु सबैजनालाई चाहिँ चेतन खत्रीको नयाँ रियाक्सन भिडियोमा चाहिँ स्वागत छ है त। र तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। यदि तपाईहरु चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि चेतन खत्री युट्युब च्यानल, चेतन खत्रीको भ्लग, चेतन खत्रीको रियाक्सन भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है गाइस। र छेउमै रहेको बेल आइकनलाई पनि क्लिक पार्न पनि नभुल्नु होला, किनभने चाहिँ तपाईँले चाहिँ अल नोटिफिकेसन के हो बोल्न पनि आउन टोटली भन्छन् सबैले गाइस होइन, के गर्ने यस्तै छ त बोली, के हो बोल्न पनि आउन टोटली भन्छन् सबैले गाइस होइन, के गर्ने यस्तै छ त बोली। त्यही पनि तपाईँहरूले चाहिँ यसो सच्याएर चाहिँ सुनिदिनु होला भन्न चाहन्छु। आज खतरा बवाल चाहिँ रियाक्सन भिडियो चाहिँ बनाउन गइरहेको छु गाइस होइन। अनि टक्क लाएर चाहिँ अब बब्बाल मजा आउँछ गाइस है त। आज चाहिँ चेतन खत्रीले चाहिँ केमा चाहिँ रियाक्सन गर्न गइरहेको छ भन्ने चाहिँ तपाईँहरू आतुर हुनुहुन्छ होला। म आज मेरो एकदमै फेभरेट सो त्यो के होला त, कतिपय व्यक्तिहरूले गेस गर्नु होला है त, गेस गर्नुहोस् एकचोटि। त्यो हो अहिले सिजन 1 सिजन 2 गइसकेको छ, सिजन 3 धमाकावाला हुनेवाला छ होइन। त्यसको ट्रेलर आइसकेको छ होइन। त्यो ट्रेलरमा चाहिँ मैले चाहिँ रियाक्सन गरिसकेको छु। त्यो हो सो ब्लाइन्ड डेट, मेरो एकदमै फेभरेट सो। सिजन 1 सिजन 2 देखि चाहिँ मैले कुनै पनि एपिसोड नछुटाएर हेर्ने व्यक्ति म है गाइस होइन। मलाई चाहिँ एकदमै मनपर्छ, एकदमै राम्रो लाग्छ। तर चाहिँ कतिपय कुराहरू चाहिँ त्यहाँ अलिकति छाडा पनि हुन्छन् होइन, त्यो एक्लै बसेर मजाले हेर्नु। तर त्यहाँबाट धेरै कुराहरू चाहिँ माया पिरतीको कुराहरू पनि धेरै कुराहरू चाहिँ सिक्न सकिन्छ गाइस है त। माया गर्ने कुराहरूदेखि लिएर चाहिँ शङ्का हुन्छ मायामा, शङ्का गर्ने कुराहरूदेखि लिएर धेरै कस्तो बेलामा चाहिँ मान्छे हामी शङ्का गरिरहेको हुन्छौँ होइन। शङ्खै मान्छे गलत गरेकै छैन, तर शङ्खैबाट चाहिँ मान्छेहरूको प्रेम सम्बन्ध होइन छुटिरहेको हुन्छ। त्यो कुराहरू सबै कुरा चाहिँ ब्लाइन्ड डेटबाट सिक्न सकिन्छ। त्यो मात्रै हो ब्लाइन्ड डेट सो गाइस है त। Let's see guys के हुन्छ, धमाकेदार हुन्छ है त।
I am Biplab. राम्रो केटीको लागि राम र खराब केटीको लागि खराब। अब actually I am a green card holder होइन, र अहिलेसम्म म रियल भर्जिन छु।
हो खतरा ह्यान्डसम छ है मान्छे त। ओ ओ के हो, जवान जवान मान्छेहरू आइरहेको छ नि त यहाँ त, के हो यार, इन्ट्री त खतरा छ त। ब्लाइन्ड डेट सुपर डेन्जर बबाल धमेका हुनेवाला छ है गाइस होइन। स्वास्नी नपाएकाहरूले, तरुनी नपाएकाहरूले होइन ब्लाइन्ड डेटमा पाइन्छ कि होइन।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
सच्चा माया गर्नु पर्यो, नो टेन्सन होइन। तपाईँहरू गर्लफ्रेन्ड पाइएको छैन होइन, बोयफ्रेन्ड पाइएको छैन, बुढा पाइएको छैन, बुढी पाइएको छैन भनेर टेन्सन चाहिँ नगर्नु होला गाइस है त। यहाँ पाइन्छ, ब्लाइन्ड डेटमा पाइन्छ, मात्र इमान्दार भएर जानु पर्यो होइन। तपाईँको साइड लभ हुनु भएन गाइस है त।
I am Muskan. I am bold and sexy as hell. साँच्चै भन्नुपर्दाखेरि चाहिँ तिम्रो स्ट्यामिना हेर्न मन
आमा के हो दामी यार, ओ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
my God के हो,
लाग्यो। आउनु
नमिल्ने भइसकेको छ होइन।
स्विमिङ पुलमा,
I am
swimming पुलमा आमा टेलर नै यस्तो छ, बब्बाल छ, के हो जवानीहरूले के हो बुढाबुढी पाइन कि के हो, यत्रो जवानीमा हट्टा कट्टा जवानीमा चाहिँ के हो, पारा हो यो तरिका हो यो जवानीमा चाहिँ ब्लाइन्ड डेटमै आउनुपर्ने बाध्यता नो यार।
Doctor Sandeep Kumar Shah and I am simple and honest man.
होइन के हो, डाक्टर भएर पनि एउटा बुढी पाइएन? हँ, डाक्टर जस्तो मान्छेले त एउटा बुढी पाएको छैनन् भने चाहिँ हामी बाख्राको दलाल चाहिँ के पाउने?
Look at you dancing.
गाह्रो छ गाइस।
By profession म एउटा डक्टर। कतिको फ्यामिली एजुकेटेड छ त्यसमा पनि डिपेन्ड हुन्छ।
ओ
फ्यामिली
मान्छे त यार बबाल ह्यान्डसम छ त यार, त्यस्तै ह्यान्डसम मान्छेले बुढी नपाउने होइन, गर्लफ्रेन्ड नपाउने, हामी त के हेरेको हेरी
वातावरण कस्तो छ त्यसमा पनि डिपेन्ड हुन्छ। हजुर, तर मेरो फ्यामिली भनेको एकदम अलिक एजुकेटेड नै छ। बिना दाइजो पनि बिहे गरेका धेरै छन्।
I am
होइन। डाक्टरजी तपाईँको फ्यामिली सबै एजुकेटेड होइन, के गरेर बसिरहेको होइन? यो ब्लाइन्ड डेटमा आउनै पर्ने जरुरी थियो? तपाईँले राम्रो राम्रो केटीहरूले पताइनन्? हँ
Mina. I am the queen of hardness.
होइन?
कतिजना नर्सलाई सुई हान्नु भएन? डक्टर हो भन्दैमा पुरा ढलाउँदै हिँड्नुहुन्छ क्या?
I am Pratima अनि मलाई केटाहरूलाई पगाल्न आउँछ।
प्रतिमा प्रतिमा
मैले आजसम्म नि धेरैको
अँ पगाल्न आउँछ होइन? अहिलेसम्म चाहिँ किन नपगालेर बसेको? हँ, अब के ब्लाइन्ड डेटमा आएर चाहिँ मक्खै पार्ने विचार भयो? हँ,
मुटु तोडे, धेरै केटाहरूलाई रुवाए पनि, पर्ची फाडेर सुसाइड शुद्ध गर्न खोजेका थिए, तर के गर्ने, सबलाई प्रतिमा नै चाहिने।
तिमी त लास्टै धोकेबाज रहेछौ सोल्टिना, तिमी त लास्टै धोकेबाज रहेछौ। तर ब्लाइन्ड डेटमा आएर चाहिँ कसैले धोका दिन पाइन्न है।
तपाईँ नै भर्जिन हुनुहुन्न, तपाईँ कसरी तपाईँको पार्टनर चाहिँ एक्सपेक्ट गर्नुहुन्छ? तपाईँलाई भर्जिन चाहियो भने नि के गर्नु
ए यो एउटा केटालाई चिन्नुहुन्छ? मैले कता कति टिकटकतिर देखेको, टिकटकर हेन्सी बोय भन्ने होइन। ल ठिक छ, सञ्जालतिर पनि राम्रो कुराहरू चाहिँ उठाइराख्ने एउटा व्यक्ति हो होइन। उहाँले चाहिँ राम्रै हिसाबले चाहिँ हेर्छु। के हो यार, टिकटकमा चाहिँ टिकटक लाइभ बज्दा चाहिँ के हो, केटी पाइन्न, तरुनी पाइन्न, बुढी पाइन्न
लाख के बाद टैक्सी रिक्शा का पैसा नहीं, जैसा चल के आएगा। मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
यहाँ? ओ ल बेस्ट अफ लक, ल एउटा उठाएर चलिदिनुपर्छ गाइस है त।
थाहा छ? तपाईँ कोखबाटै रिजर्भ गर्नु क्या, अब हस्पिटल जानु, कोखैबाट रिजर्भ गर्नु, तपाईँलाई भर्जिन केटी चाहियो भने।
ओ
I am Shruti अनि म त्यो 10 लाख 20 लाख
ओइ के हो, पुरै हट अवतारमा इन्ट्री? नो यार, होइन, शरीरै देखाएर आउनुपर्छ भन्ने छैन है। शरीरमा हामी मक्ख हुन्नौँ, तिम्रो इमान्दारिता चाहिन्छ हामीलाई।
काण्डमा फसाउने केटीमा पर्दिन नि।
तपाईँले मलाई बिहे गर्ने, तपाईँको बा आमाको सेवा गर्न तपाईँको गाउँमा लगेर राख्न हो। आजसम्म म गाउँमा बसेको पनि छैन, म गाउँ गएको पनि छैन। गाउँमा गएर त्यो घाँस दाउरा काट्दै बस्छु, हजुरको बा आमाको सेवा गर्ने। म अर्को कुरा चाहिँ म मेरो बा आमाले मलाई पढाएको लेखाएको यहाँसम्म पुगाएको, म गाउँमा गएर भाँडा माझ्नलाई हो।
I am
exactly यो कुरा चाहिँ एकदम सही मन पर्यो है। अहिलेको जमानामा यो 21औँ शताब्दीमा आएर चाहिँ होइन, पढेछ बाबुआमाले छोराछोरीको लागि चाहिँ पढुन् भनेर चाहिँ कति मिहिनेत गरेको छ होइन, कति पैसा खर्च गरेको छ, अनि ब्याचलर पढेको छ, मास्टर पढेको छ होइन, 12 क्लियर गरेको छ, अनि त्यही गाउँमा गएर चाहिँ घाँस काट्नु त त्यो नजायजै कुरा हो गाइस होइन। मलाई पनि यो कुरा चाहिँ एकदम पर्फेक्ट है, पर्फेक्ट लाग्यो होइन। केही गर्नुपर्छ, केही आफ्नै कुरा चाहिँ केही गर्नुपर्छ पढेर त, सही हो, सही हो गाइस।
रिदम अनि मलाई भर्जिन केटी चाहिन्छ, भर्जिन।
कसैले पनि नछोएको पवित्र भर्जिन पार्टनर चाहिन्छ। अब सोसियल मिडिया हेर्ने बेलामा।
भाइ तिमीलाई चाहिँ पवित्र स्वच्छ सभा चाहियो भनेपछि तिमीले यो जमानामा पालेर राख्नुपर्छ आफैले। सानैदेखि 5-6 वर्ष हुँदादेखि नै मागेर आफ्नै घरमा पालेर पढाएर हुर्काएर राख्नुपर्छ। यत्तिकै हावा कुरा गर्ने हो यार।
युट्युब हेर्ने बेला गुगलमा गएर पछाडि हेरेपछि थाहा पाउँछौ हामी जस्तो प्रतिष्ठित व्यक्तिको बारेमा।
ओ
I am गुरु, अनि म केटी देख्ने बित्तिकै हुरुक्क हुन्छु।
के भन्छ ल हुरुक्कै के तिमी जङ्गलबाट आएको हो कि गोथला गरेर आएको हो र? जाऊ उता गाई भैँसी हेर्न, उता वन जङ्गलमा त्यो भेडा बाख्राहरू चाहिँ हरायो होला नि।
गुरु भनेको ट्रक ड्राइभर चलाउने गुरुको याद आयो। ब्लाइन्डेड सिजन 3मा भएको हरेक स्त्रीहरूको जिन्दगी चलाउने गुरु हो म।
राति राति 12 बजे क्लब जाने चरित्रहीन केटी मलाई मन पर्दैन। मेरो क्यारेक्टर अनुसार केटी मनपर्छ। म गुरु हो, त्यही अनुसार केटी मलाई मनपर्छ, बुझ्यौ? I am Ram, अनि म आध्यात्मिक मान्छे हो।
मलाई यो संसारमा यस्तो मान्छे मनपर्छ, मान्छे सरल होस्, बोली नरम होस्, व्यवहार सिधा होस्, चरित्र शुद्ध होस्, आत्माले शान्ति पाओस्, मनले खुसी होस्, सासले आस पाओस्, कानले शीतलता होस् र मस्तिष्कले बुझ्न पाओस्, यस्तो केटी चाहिएको मलाई।
यो मान्छे चाहिँ अलिकति संस्कारी जस्तो लाग्यो है। के हो बिहान बिहान बेलुकी चाहिँ पूजासुजा पनि गरिन्छ कि के हो घरमा, त्यस्तै जस्तो लाग्यो मलाई त। ल ठिक छ है, ठिक छ ठिक छ।
I am Suiksha. म यहाँ केटाहरूलाई हनी ट्र्याप, मनी ट्र्यापमा फसाउन आएको होइन, मेरो
ल यिनी पनि दामी है, ड्रेसअप चाहिँ दामी। मलाई चाहिँ ब्लू कलर चाहिँ मेरो फेभरेट हो, अनि ब्लू कलर चाहिँ मलाई एकदम मनपर्छ। बाँकी कुरा चाहिँ हेर्न बाँकी छ है त।
मायाको जालमा फसाउन आएको।
तर हजुरको उमेर चाहिँ अलि धेरै नै रहेछ जस्तो लाग्यो। हजुरले चाहिँ अब आफ्नो स्पर्मलाई चाहिँ अहिले फ्रिज गरेर राख्दाखेरि चाहिँ भविष्यमा पछि छोराछोरी हुनलाई चाहिँ अलिक गाह्रो हुनसक्छ होइन?
अहिलेसम्म ब्लाइन्ड डेटको इतिहास पल्टाएर हेर्दा धेरैको जोडी बनाइयो, कसै कसैको छुटे पनि, कसैको जोडी त विवाहसम्म परिणत भए, कसैको हुने क्रममा छ।
डाइरेक्टर हो है, डाइरेक्टर पनि हो।
अहिलेको युवा पुस्ता माझ प्रचलित living together, one night stand, अझै भन्नुपर्दा पैसा नि मायाले बिकाउ हुने संसारमा के यो व्यथिति तोड्दै चोखो माया पाउलान् त? त्यो त हेरौँ। अझै भन्नुपर्दा त्योभन्दा माथि काण्डै काण्डले।
के हो डाइरेक्टरको इन्ट्री पनि खत्रै छ है यहाँ त। त्यो पुरै ह्यान्डसम भएर आइदिएको। आमा।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया पेलने जाना है। बाय। मोहित।
ब्लाइन्ड डेट सिजन 3 को ट्रेलर पनि मैले हेरिसकेँ होइन, बबाल लाग्यो, सुपर लाग्यो। तर चाहिँ होइन खै तपाईँहरूलाई चाहिँ मेरो रियाक्सन चाहिँ कस्तो लाग्यो थाहा भएन गाइस होइन। मलाई चाहिँ बब्बालै लाग्यो, बब्बालै नै लाग्यो। मान्छेहरू चाहिँ एकदम हट हट अवतारमा चाहिँ आइरहेको छन्, एकदम मान्छेहरू ह्यान्डसम ह्यान्डसम छन् होइन, बब्बालै हुनेवाला जस्तो छ। अब मैले चाहिँ प्रत्येक एपिसोडमा चाहिँ मैले रियाक्सन भिडियो ल्याउने छु तपाईँहरू माझ होइन, बब्बाल बब्बाल हुनेछ है त। अनि आजको मेरो रियाक्सन भिडियो चाहिँ कस्तो लाग्यो तल कमेन्ट्स बक्समा चाहिँ कमेन्ट गर्नु होला भन्न चाहन्छु गाइस। अनि यदि चाहिँ हजुरले फर्स्ट टाइम चाहिँ मेरो चेतन खत्रीको युट्युब च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुलाई चाहिँ कति पनि नभुल्नु होला, कति पनि कन्जुस नगर्नु होला गाइस होइन। धर्म गर्नुहोस् यार, धर्म गर्नुहोस् जिन्दगीमा, धर्म गर्नुहोस्, धर्म। के जान्छ र, के जान्छ र एउटा सब्सक्राइब दिँदैमा के जान्छ र, केही त जान्न, सब्सक्राइब गर्नुहोस् गाइस होइन। ल तपाईँहरू यहाँसम्म मेरो रियाक्सन भिडियो हेर्दै आउनुभएको सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैले ल म छिटै अर्को रियाक्सन भिडियोमा छिटै आउने तपाईँहरूलाई बाचा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला।